So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लग सुरुवात भइसकेको छ होइन। सो बेलुकाको 4:30 बजीतिर गाइजहरू। अनि सो च्यानलमा नयाँ भनेर जतिले सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू है। मेरो यो च्यानल चाहिँ डेली रूपमा मोरिसस इन्फर्मेसनबारे डेली रूपमा अपडेटहरू आउने गर्छ गाइजहरू। अनि सो लुक एट that, अहिले चाहिँ दामी घाम लागिरहेको छ बेलुकाको होइन। अघि बिहानसम्म पानी पऱ्यो, अहिले चाहिँ खुल्ला मौसम भयो क्या, दामी भइरहेछ क्या गाइजहरू। अहिले चाहिँ तातो मौसम होइन, बेलुका भएपछि चिसो हुन थालिहाल्छ, के गर्नु गाइजहरू। अनि सो सबैजनाले माया सपोर्ट गरिदिनु होला गाइजहरू है। सो तपाईँहरूले मेरो भिडियो वाच गरिराख्नु भएको छ, खुसी लाग्छ होइन। सो साथ सपोर्ट गरिराख्नु भएको छ, तर अझ पनि धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन है। प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू होइन। अनि सो गाइजहरू, एक दुईजना ब्रदरहरूले कमेन्ट गर्नुभएको रहेछ होइन। सो कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि सो यस्तो हुन्छ ब्रदर, अब हामी पनि किचन हेल्परमै आएको, तर हामी चाहिँ प्रोपरली होइन इन्टरभ्यू दिएर आएको, पुरै भनौँ न प्रोसेसिङमा आएको। अब तपाईँले इन्टरभ्यू दिएको भनौँ न दिनु पर्दैन भनेको छ भने होइन, कसैले इन्टरभ्यू बिना पनि ल्याउँछ। तर मेरो ख्यालमा चाहिँ, मेरो विचारमा चाहिँ नि के लाग्छ भने मलाई इन्टरभ्यू दिएर आएको चाहिँ राम्रो है जस्तो लाग्छ है। अब तपाईँलाई के कस्तो लाग्छ? अब लगानी त त्यो तपाईँले भने जति त हामीले त्यति नै तिरेरै आएको हो। अब त्यसमा अब हाम्रो 17,100 छ होइन। अब भनौँ न वर्क पर्मिटमा चाहिँ अब तपाईँलाई के कति भनेको छ सेलेरी, हामी त 16,500 भनेको मेन पावरले 16,500 सेलेरी भनेर हामीले त्यतिमा मात्रै पेसेको हो क्या गाइजहरू। अनि सो अब यहाँ वर्क पर्मिट आएपछि वर्क पर्मिटमा हेरेको 17,100 रहेछ होइन। अनि सो यहाँ आए पछाडि अझ हुन्छ नि अब त्योभन्दा धेरै पनि पाइयो। अब तपाईँहरूलाई के कसो भनेको छ होइन, कम्पनी भनौँ न मेन पावरले के भनेको छ कसो भनेको छ, लगानी चाहिँ त्यति नै हो। तर इन्टरभ्यू दिएर आएको चाहिँ राम्रो है। म चाहिँ भरिसक इन्टरभ्यू दिएर आएकै राम्रो भन्छु है। अब तपाईँलाई अब इन्टरभ्यू दिनु पर्दैन भनेको छ भने अब दिनै पर्दैन नै भनौँ भने पनि ठिकै छ, नदिनु होइन। अब भरिसक इन्टरभ्यू दिएको चाहिँ राम्रो भन्छु है म चाहिँ। अनि अर्को होइन, एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ है, अब यो इन्डिया चाहिँ होइन, अब यो मोरिसस हो, यो अफ्रिका महादेशमा पर्ने एउटा होइन अफ्रिकन कन्ट्री नै भनौँ न होइन, मोरिसस हो होइन। अब त्यो तपाईँहरूलाई राम्रोसँग पनि थाहा होला है। यहाँनिर इन्डियाले धेरै सहयोग त गर्छ यो देशको लागि होइन, इन्डियाको लागि केही मान्यताहरू त छ यहाँनिर पनि होइन। तर पनि अब इन्डियन रुपी चाहिँ यहाँ चल्दैन है, इन्डियन पैसा चाहिँ चल्दैन, इन्डियन करेन्सी चल्दैन। अब एटिएमको विषयमा चाहिँ हाम्रो इन्डियन एटिएम छ होइन, हाम्रो मोरिससको एटिएम बनिएको छ होइन। अब इन्डियन एटिएम चाहिँ यहाँनिर अब सपोर्ट गर्छ गर्दैन, त्यो भिसा कार्ड बनायो भने गर्न सक्छ अब होइन। हुन्छ नि अब त्यो अब नेपालमा पनि अब हुन्छ नि अब भिसा कार्डले अब चल्ने हुन्छ नि त अब होइन। त्यो सो भिसा कार्ड बनायो भने यदि चल्न सक्छ है। अब यो एटिएम विषयमा चाहिँ मलाई त्यति साह्रो थाहा छैन, किनकि म अब हाम्रो यहीँ मोरिससकै कार्ड छ, मोरिससकै ब्याङ्क एकाउन्ट छ, मोरिससकै एकाउन्ट छ हामीसँग, मोरिससकै एटिएम कार्ड छ नि त। अनि सो त्यही भएर यहाँ इन्डियन रुपी चाहिँ चल्दैन, मोरिसन रुपी नै चल्छ है। म चाहिँ यो भन्छु तपाईँहरूलाई। अब एटिएमको विषयमा चाहिँ हामीले ट्राई पनि गरिरहेको छैन। अब कसैले अब होइन ट्राई गऱ्यो होला, अब यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट सेक्सनमा भन्नु होला है, इन्डियन एटिएम चल्छ चल्दैन। मलाई त्यो विषयमा चाहिँ त्यति साह्रो थाहा भएन। तर यो मोरिसस हो, इन्डिया होइन है। अब यहाँनिर इन्डियन रुपी चलेको चल्दैन अहिलेसम्म चाहिँ, खोइ त अब अहिलेसम्म हामी यत्रो मार्केट जान्छौँ, यत्रो दोकान जान्छौँ होइन, अन्त इन्डियन रुपिस पनि त्यहाँनिर देख्नुपर्ने हो नि त, हामीले अहिलेसम्म देखिएको छैन क्या गाइजहरू है। त्यो हो कुरो चाहिँ। अनि गाइजहरू thank you so much भन्न चाहन्छु म चाहिँ है। अनि सो मेरो सामान आउँदैछ है। अनि हाम्रो चाहिँ एकजना दाइले कन्ट्याक्ट गरेर होइन, सो मैले अस्तिको मेरो भिडियोमा मेरो ब्लगमा भनेको थिएँ कि नेपालबाट कोही आउँदै हुनुहुन्छ भने होइन, सो मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला, मेरो अलिअलि दबाईहरू सामानहरू ल्याउनु छ भनेको थिएँ है। सो दाइले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको छ। हुन त म अब यहाँ मोरिससको लागि भनौँ न, मोरिससको लागि पेस्दाखेरि नै मेरो भिडियो चाहिँ हेर्नु हुँदैछ होइन। अनि सो अनि भनौँ न कन्ट्याक्ट गर्नुभएको थियो, अब के के ल्याइदिनुपर्छ म ल्याइदिन्छु भन्नुभएको थियो। अनि so thank you so much भन्न चाहन्छु है। अनि सो दाइको चाहिँ अब भोलि शनिबारको फ्लाइट छ, यहाँ आइतबार आइपुग्नुहुन्छ है। अनि हामी चाहिँ अब भनौँ न हाम्रो आइतबार चाहिँ छुट्टी हुन्छ जस्तो कुरो छ। अब आइतबार छुट्टी भयो भने हामी दाइलाई रिसिभ गर्न, दाइहरूलाई रिसिभ गर्न कम्पनी गाडी त अलरेडी जान्छ है। अनि सो हामी एयरपोर्टमा रह्यौँ नि, हाम्रो सामानहरू रिसिभ गर्न चाहिँ जान्छौँ गाइजहरू। अनि सो है सबैजनाले माया सपोर्ट बल तैल गरिदिनु होला गाइजहरू। मेरो वाट्सएप नम्बर स्क्रिनमा सो भइरहेको हुन्छ है। अनि सो तपाईँहरूलाई के के कुरो सोध्नु मन लाग्छ है। अनि एउटा कुरो भनेको सबैजनाले मलाई कमेन्ट सेक्सनमा भन्नुहुन्छ होइन, सो युट्युब भन्नु न वाट्सएपमा भन्नुहुन्छ है, तपाईँको यस्तो आएको थियो उस्तो आएको थियो भनेर होइन। सो अब हुन्छ नि अब पेमेन्ट स्लिपहरूदेखि लिएर अब होइन त्यो अफर लेटरहरू यस्तो विभिन्न खालको विभिन्न किसिमको अब भनौँ न एउटा फर्महरू मलाई पठाउनुहुन्छ क्या, तपाईँको नि यस्तो आएको थियो उस्तो आएको थियो भनेर होइन। सो म चाहिँ तपाईँहरूलाई के भन्छु भने है, हाम्रो त्यो अफर लेटर अब हुन्छ नि अब पेमेन्ट स्लिप अब त्यस्तो यस्तो केही पनि आएन, हाम्रो डाइरेक्ट वर्क पर्मिट आएको हो गाइजहरू है। सो अब हाम्रो चाहिँ डाइरेक्ट वर्क पर्मिट आएर, हाम्रो डाइरेक्ट वर्क पर्मिट आएर चाहिँ हामीले टिकटको पैसा दिएर हाम्रो टिकट आएको हो। त्यो अफर लेटरहरूदेखि लिएर विभिन्न यस्तो दायाँ बायाँको चिजहरू चाहिँ केही पनि आएन है हाम्रो चाहिँ, म तपाईँहरूलाई यो भन्छु है। आमा आज त प्लेन त कति नजिकबाट देखेँ यार गाइजहरू, हेरौँ त लु, ल हेरौँ त, दायाँ हेरौँ त लु, यस्तो बबाल देखेँ यार गाइजहरू प्लेनहरू है। आमा। सो त्यो है त गाइजहरू कुरो चाहिँ। अब हाम्रो चाहिँ अफर लेटरहरू केही पनि आएन है। अब तपाईँहरूको अब हुन्छ नि अब, र पनि एकचोटि मजाले बुझ्नु होला है, पैसा चाहिँ अफर लेटर आयो पैसा माग्दैछ यस्तो गर्दैछ, तपाईँहरूले पैसा चाहिँ नदिनु होला। हाम्रो जबसम्म वर्क पर्मिट निकालिदिँदैन तबसम्म हामी पैसा दिन्नौँ भन्नु होला है। तपाईँहरूले चाहिँ एकदम तरिकाले त्यसरी भन्न सक्नुहुन्छ। तपाईँहरूको ग्रुपमा को को मान्छे हुनुहुन्छ सबैजना मिलेर जबसम्म अफर लेटर वर्क पर्मिट आउँदैन, वर्क पर्मिट दिँदैन तबसम्म हामी पैसा दिँदैनौँ, हामीसँग पैसा छैन, घर परिवारले हामीलाई दिँदैन, हामीलाई ट्रस्ट गर्दैन होइन। अब मेन पावरलाई चाहिँ मेन पावरमाथि चाहिँ नभन्नु होइन। सो हामीलाई चाहिँ अब पैसा दिँदैन, घर परिवारले भिसा निकाल अब भन्छ अनि मात्र भन्छ, यस्तो भनेर केही कन्भिन्स गराउनु होला। सो तपाईँहरूले पैसा चाहिँ अगाडि नदिनु होला है। सो तपाईँहरूको जबसम्म वर्क पर्मिट निस्किँदैन तबसम्म पैसा चाहिँ नदिनु होला है, म चाहिँ यही भन्छु तपाईँहरूलाई। अनि सो सबैजनाले होइन च्यानलमा सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू, सबैजनालाई माया सपोर्ट गरिदिनु होला है, यही भन्छु म चाहिँ तपाईँहरूलाई। अनि सो वेदर चाहिँ अहिले यस्तो छ। अनि को को मोरिसस आउँदै हुनुहुन्छ गाइजहरू कमेन्ट सेक्सनमा भन्नु होला है। अनि सो को कोले प्रोसेसिङ गरिराख्नु भएको छ, के के काममा गरिराख्नु भएको छ कमेन्ट सेक्सनमा भन्नु होला सबैजनालाई होइन। सो सबैजनाको कमेन्टहरू रिप्लाई गर्ने कोसिस गर्नेछु गाइजहरू है। अनि सो नयाँ भिडियो पनि ल्याउने कोसिस गरिरहेको छु मैले है। अरू भइसक्यो हरदम कोसिस गरिरहेको छु, तर हाम्रो छुट्टी नभएको कारणले गर्दाखेरि चाहिँ गाइजहरू है, छुट्टी नभएको कारणले गर्दा अलिकति स्थगित भइरहेको छ, टेन्सन नमान्नु होला गाइजहरू है त। ल।